तर आज म तपाईलाई केही फरक देखाउन चाहन्छु र म पूर्ण विश्वस्त छु कि तपाई त्यहाँ यथार्थको ढुकढुकी भेटाउनुहुनेछ। गाइड अलि बेरपछि पर्यटकलाई गाउँको एउटा गरिब किसानको घरमा लगेर जान्छ। नेपाली गाइड पर्यटकलाई त्यस घरमा उहाँ डाक्टर हुनुहुन्छ भनी परिचित गराउनुहुन्छ। डाक्टर हो भनी सुन्दा किसानको परिवार अत्यन्तै खुसी हुन्छ। उनीहरूको आँखामा एक प्रकारको आशाको किरण, कृतज्ञता र लगाव झल्किन्छ। गरिब किसानको घरमा दुईवटा ससाना बच्चाहरू रहेका छन्, जसमा जेठो बालक किसानको छोराको हालत ज्यादै दयनीय रहेको छ। यस सानो बालकलाई सानो छँदा पोलियो लागेको थियो। यो बालक पोलियोले ग्रसित भएको थियो। उसको शरीर जीवनविहीन रहेको छ। न यो बालक बोल्न सक्छ, न हात खुट्टा चलाउन सक्छ, न खाना चबाउन सक्छ, न निल्न सक्छ, न थुक्न सक्छ। यस बालकको पुरै शरीरमा एक कुरा मात्र जीवित रहेका छन् र ती हुन् यस बालकका खुल्ला आँखाहरू। अब यसपछि गाइडले पर्यटकलाई बालकको सानो बहिनीलाई देखाउँछ। यहाँ सानो बहिनीलाई हेर्ने हो भने बालकको सानो बहिनी साह्रै राम्रो कन्डिसनमा छ, सानी छे, शरीरको हरेक अङ्गले राम्रो कार्य गरिरहेको छ, बोल्न सक्छ, घस्रिएर हिँड्न सक्छ, आफ्ना शरीरका अङ्गहरूलाई स्वतन्त्र रूपले चलाउन सक्छ। यो दुवै बालक बीचको अन्तरलाई देख्दा यहाँ पर्यटक निकै भावुक बन्न पुगेको छ।